दर्शकवृन्द नमस्कार, यहाँहरू एसटी नेपालको साथमा हुनुहुन्छ। आज हामी पूर्वकी शान कृपा पौडेल जिताउ अभियान कार्यक्रमका बीच छौँ। आज हामीसँग कृपा पौडेलकी बाबा र यस कृपा जिताउ अभियान मूल समारोहका सचिव हुनुहुन्छ। कार्यक्रमको तयारी कस्तो भइरहेको छ? यही माघ 22 गते यस सारेगमप लिटल च्याम्पको फाइनल रहेको छ। फाइनल राउन्डमा पुग्न सफल भएकी अत्यन्त लोकप्रिय सुमधुर स्वरकी धनी कृपा पौडेललाई जिताउन हामी के गर्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम म कृपाका बाबालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सँगसँगै म यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद सर।
र दर्शकवृन्द, हामीले विभिन्न कार्यक्रम मार्फत हेर्दै आइरहेका छौँ कृपा पौडेल जसले अत्यन्त मिठो गीत गाएर लाखौँ दर्शकको मन जित्न सफल भएकी छिन्। कार्यक्रमको तयारी कस्तो भइरहेको छ यस विषयमा मूलत आज हामी कुराकानी गर्दैछौँ र मैले यहाँलाई नै सोध्न चाहेँ, अहिले खास फाइनलको तयारी कस्तो भइरहेको छ?
नानीलाई हामीले फाइनलको लागि करिब 35,800 भन्दा बढी प्रतिस्पर्धीहरूलाई नानीले पछि पार्दै अहिले फाइनल राउन्डमा पुगेकी छिन्। नानीको अथक मेहनत र हामीले गरेको कसरत केही उपज भन्नुपर्छ। करिब 6 वर्षको उमेरदेखि उनले शास्त्रीय सङ्गीतको, क्लासिकल शास्त्रीय सङ्गीतको विषयमा क्लासहरू लिइरहेकी छिन्, सरगम सङ्गीतालय र सप्तक म्युजिक क्लासबाट। नानी आफ्नो मिहिनेतको कारण नै भन्छु म र आम दर्शकहरूको, आम श्रोता दर्शकहरूको ले गर्नुभएको भोट, माया र सद्भावको कारण नानी अहिले फाइनलमा पुगिरहेकी छिन्। जुन ठाउँमा हामी नानीको लागि प्रचार प्रसार गर्दै जान्छौँ त्यो ठाउँमा नानीलाई नचिन्ने मान्छे हामीहरूले कमै मात्रै पाएका छौँ। सबै प्राय मानिसहरूले चाहिँ आम दर्शकहरूले नानीलाई चिन्नुभएको छ। यसैमा मलाई धेरै खुसी लागेको छ र मलाई अझै के पनि मलाई लाग्छ भने हजुरहरूले गर्नुभएको जुन माया छ, सद्भाव छ, यो निरन्तर रूपमा जारी राख्नुभयो भने नानीले पक्कै पनि उपाधि चुम्न सक्छिन् भन्ने मेरो आश मलाई धेरै पलाएर आइरहेको छ।
धेरै धेरै धन्यवाद। र म यतिखेर कृपा जिताउ अभियान मूल समारोहका सचिवज्यूलाई केही प्रश्नहरू गर्न चाहन्छु। हामी फाइनलको लगभग अन्त्य अन्त्यतिर आइसक्दाखेरि यहाँहरूको भएको तयारी के हो र आम पब्लिकको रियाक्सन के देख्नुहुन्छ यतिखेर यहाँले?
धन्यवाद प्रश्नको लागि। कृपा जिताउ अभियान मूल समारोह समिति यति बेला हरेक शुभचिन्तकहरूको घर दैलोमा पुगेर कृपा जिताउ अभियानको लागि भोट कलेक्सनको लागि, स्रोत कलेक्सनको लागि जुटिरहेको छ। हामी 245वटा सामाजिक सङ्घ सङ्गठन मिलेर चाहिँ कृपा जिताउ अभियानको लागि अहिले देश विदेशमा एउटा दूर दराजदेखि, मुलुकभित्रको दूर दराजदेखि देश विदेशमा रहेका हाम्रो प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पनि कृपालाई जिताउन, एउटा झापाको गहना हो कृपा। क्षितिज नाट्य समूहको म आफू संयोजक भएको नाताले पनि क्षितिज नाट्य समूहले जन्माएकी एउटा प्रतिभा हो, बहुप्रतिभाशाली व्यक्तित्व हो कृपा। कृपामा अरूमा भन्दा फरक विलक्षण प्रतिभा छ। त्यो प्रतिभाको सम्मान गर्दै उनीभित्र भएको सृजनशीलतालाई, स्फूर्ततालाई हामीले सुमधुर स्वरको माध्यमबाट आज कुमार सरले भनिसक्नुभयो, 35,000 भन्दा बढी प्रतिस्पर्धीलाई उछिन्दै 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 आज टप 5 भित्र परेकी छन् र उनलाई जसरी पनि हामी विनर बनाउनको लागि मूल समारोह समिति घर दैलोमा पुगेर हरेकका मोबाइलबाट, मोबाइल सेटबाट भोटिङको लागि आग्रह अनुरोध गरिरहेको छ र प्रवासमा भएका समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनी मार्फत पनि हामी भोटको चाहिँ आग्रह र अनुरोध गरिरहेको छौँ। हामी अहिले व्यापक प्रचार प्रसारमा जुटिरहेको छौँ।
धन्यवाद। र यतिखेर आम पब्लिकले हेरिराख्नु भएको छ होइन, कृपा पौडेललाई नै किन भोट दिने भन्ने प्रश्नको लागि छोटोमा के भन्न चाहनुहुन्छ?
कृपा पौडेल 35,000 प्रतिस्पर्धी मध्येको एउटा रानु हो।
उनी 6 वर्षदेखि स्टेजमा गाउँदै आएकी छन्, नाच्दै आएकी छन्। शिवताण्डव नृत्यबाट उनले देशमा तहल्का मचाएकी छन्। उनीभित्र यस्तो विलक्षण प्रतिभा छ, उनी गाउनकै लागि जन्मेकी हुन् र उनको गला र कलालाई भोलि बेचेर आम सेलिब्रेटीका बाँझमा, आम दर्शक तथा श्रोताको बिचमा गएर पनि समाजमा समर्पित भएर समाजको श्रीवृद्धिको लागि योगदान गर्ने उनको बाल्यकालदेखिकै चाहना र इच्छा भएको कारणले गर्दा पनि कृपालाई जिताउनुपर्छ, प्रतिभाको सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी मूल समारोह समिति यतिखेर जुर्मुराएका छौँ र एकजुट भएर अघि बढेको छौँ।
दर्शकवृन्द, यतिखेर यहाँहरू एसटी नेपालको साथमा हुनुहुन्छ र हामी कुराकानी गरिरहेका छौँ सारेगमप लिटल च्याम्पको फाइनल राउन्डमा पुग्न सफल भएकी कृपा पौडेलको विषयमा। र म यहाँलाई फेरि एउटा प्रश्न गर्न चाहेँ, भोट गर्नका लागि आम दर्शकहरूका लागि सजिलो तरिका के छ, थोरै बताइदिनुहोस्।
हस् हजुर। हजुरहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटलबाट SGMP एउटा स्पेस दिनुहोला र 09 लेख्नुहोला। 09 कृपाको कोड नम्बर हो। SGMP space दिएर 09, त्यसलाई चाहिँ 33001 मा SGMP space 09 लेखेर 33001 मा सेन्ड गरिदिनु भयो भने हामीले अवश्य पनि कृपालाई हामी विजयमा पुर्याउन सक्छौँ, विजेता घोषणा गर्न सक्छौँ। विजेता घोषणा गर्ने त हामीले होइन, हामीले चाहिँ धर्म निभाउन सक्छौँ भन्न चाहन्छु म।
दर्शकवृन्द, र यही माघ 22 गते सारेगमप लिटल च्याम्पको फाइनल रहेको छ। हामी पनि यहाँहरूलाई अनुरोध गर्छौँ कि पूर्व किसान कृपा पौडेलका लागि यहाँहरूले धेरैभन्दा धेरै भोट गरिदिनु होला, किनभने कृपा पौडेल झापाकी मात्र नभएर एउटा नेपालको शान हो। त्यसै कारणले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नका लागि हामी अपिल गर्दछौँ। र अन्त्यमा जाँदा जाँदै कृपा पौडेल यदि विनर भइन् भने आम पब्लिकका लागि अथवा यहाँहरूले सोच्नुभएको कार्यक्रम के छ?
कृपा पौडेललाई जतिले माया गरेर भोट दिएर आर्थिक स्रोत सङ्कलन गरेर देश विदेशबाट यति ठुलो माया र सद्भाव दिनुभएको छ, सर्वप्रथम उहाँहरूको आशीर्वाद लिनको लागि कृपा पौडेल उहाँहरूले आयोजना गरेको कार्यक्रममा गएर घर दैलोमा आज जसरी हामी भोट माग्न घर दैलोमा आमा बुवाको आशीर्वाद लिन भोट माग्न गएको छौँ, यो मूल समारोह समितिले सबैतिर सम्भव नहोला, कृपा पौडेललाई निमन्त्रणा गरेको ठाउँमा मूल समारोह समिति त्यहाँ लिएर पुग्छ। र कृपा पौडेलले यो फिनाले जितेर आए पनि हारेर आए पनि आफ्नो संस्थाको लागि बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय सहितको निर्माणाधीन झापा नाटकघरलाई एक धुर जमिन हस्तान्तरण गर्छु भनेकी छन्। परिवारको तर्फबाट, उनको तर्फबाट पहिलो उनको त्यो एजेन्डा छ र उनको बाल्यकालदेखिकै अनाथहरूको क्षेत्रमा, वृद्धहरूको क्षेत्रमा म भोलि ठुलो भएर केही गर्न सकेछु, मेरो गला बिकेछ, कला बिकेछ, दुई पैसा स्रोत साधन भएछ भने भोलि ती क्षेत्रमा उ गर्छु भन्ने उसको दृढ सङ्कल्प भएको हुँदा उनको इच्छा पुरा गर्नको लागि परिवार त आफ्नो ठाउँबाट लागेकै छ। हामी सामाजिक अभियन्ताहरू मूल समारोह समिति पनि कृपाको त्यो अभियान र सपना पुरा गर्नको लागि सहयात्री बनेर अगाडि बढ्ने लक्ष्य र उद्देश्य राखेको छौँ।
हस्, धेरै धेरै धन्यवाद। र अन्त्यमा यहाँलाई मैले प्रश्न गर्न चाहेँ, कृपालाई सम्झेर माया गरेर भोट गर्ने आम दर्शकहरूका लागि अथवा नेपाली मनहरूका लागि यहाँ के भन्नुहुन्छ? अझै भोट गर्नका निमित्त के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई एउटा बोल्ने अवसर दिनुभएकोमा यहाँहरूको च्यानललाई। र म अर्को दोस्रो कुरा भनेको आम पब्लिकलाई जो चाहिँ कृपालाई मैले जन्म दिए पनि कृपा हामी सबैकी साझा छोरी हुन्। कृपाको म एउटा मात्रै बाबा होइन, कृपाका करोडौँ बाबाहरू हुनुहुन्छ, कृपाका करोडौँ मामुहरू आमाहरू हुनुहुन्छ, कृपाका करोडौँ दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। हजुरहरूकै सद्भाव र मायाको कारणले नानी अहिले फिनालीसम्म पुग्न सफल भएकी छन्। र म हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु कि नानीलाई यस्तै यस्तै अझै धेरै भोटहरू गरेर नानीलाई माया गरिदिएर नानीको भिडियो गीतहरू चाहिँ भोट अपिलहरूलाई मेसेन्जरमा ट्याग गरिदिएर फेसबुकमा सेयर गरिदिएर भोट गरिदिएर चाहिँ नानीलाई विनर बनाइदिनका लागि म सम्पूर्ण आम नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ, म हजुरहरूसँग हार्दिक बिन्ती बिसाउन चाहन्छु।
हस्, धन्यवाद। र यहाँहरू यतिखेर कार्यक्रमको तीव्र प्रचार प्रसारमा हुनुहुन्छ होइन, अत्यन्त व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र एसटी नेपाल युट्युब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद हजुर।
हस्, thank you. र दर्शक महानुभावहरू, आज हामीले सारेगमप लिटल च्याम्पको फाइनल राउन्डमा पुग्न सफल भएकी कृपा पौडेलको विषयमा कुराकानी गऱ्यौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने आश गरेका छौँ। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट्स र सेयर पनि गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।